Hello everyone, good morning. के छ हजुरहरूको खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज माघे सङ्क्रान्तिको अघिल्लो दिन हाम्रो गाउँ देख्न सक्नुहुन्छ, एकदम रमाइलो छ। आज चाहिँ हाम्रो गाउँमा भैँसी काट्न लागेको छ। गाइज, माघे सङ्क्रान्तिको भैँसी यता दाइहरू मिलेर ल्याउनु भएको छ। हाम्रो अङ्कल यहाँ नम्बर 1 घुस सिद्धिपुरे मालदाई। यहाँ हाम्रो भैँसी बनाउन आउनुहुने दाइहरू होइन। यहाँ चाहिँ यता नि गोसे त हो नि होइन? यता सिद्धिपुरे मालदाईको गोस, जिग्री गोस उता अङ्कल। र यहाँ तयारी हुँदैछ।
एकछिन न, म छैन हौ।
डेन्जर रहेछ त हौ अनि भैँसी त।
डेन्जर छ भने पैसा पनि डेन्जरै परेको नि।
कति?
70।
70,000?
भालेलाई कलर गरेर 1 लाखको कोरियन चिकन।
ल गाइस, 70,000को भुइँती है, भुइँती।
ल म त्यसो भने त्यसको लागि म हिँडेँ ल।
के आँखा छोपिदिनु भएको?
हतियार त दाजुकोमा उता ल्याएको छ, मेरो त एउटा त छ।
हतियार त चाहिएको त यहाँ।
मेरो नि काट्दै गरौँ न, कुन निकाल्दै गरौँ, ऊ त्यहाँ।
ल हाम्रो अङ्कलले हामीलाई हान्न आँट्नु भएको छ। यो चाहिँ
उताबाट हान्ने कि यताबाट हान्ने?
आँखा बन्द गरेको, जे होस् देखि देखि नहानौँ भनेर।
हो हो, यतैबाट लुकेर दिनु नि। हो, अहिले भएको छ त।
अब जी गयो।
हाम्रो भैँसी मरिसकेको छ होइन। जे होस्, सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति। देश विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू अनि नेपालको नेपालीवासीलाई सबलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्न चाहन्छु है। यहाँ मेरो बेटा, अनि बेटा खाना भुटेको कस्तो लागिरहेछ?
खतरा छ।
खतरा छ?
एक झोलको त आइपुग्छ। 70 सालमा लु, अलिकति, अलिकति। 81 सालमा।
गाइस, हेर्न सक्नुहुन्छ होइन, मेरो चाहिँ घरमा काम पनि चलिरहेको हुँदा म चाहिँ एकदम बिजी छु, त्यही भएर भ्लगहरू गर्न पाइरहेको छैन। त्यसैले गर्दा म एकदम बिजी छु गाइज है। मेरो घरभरि कामै काम छ। अहिले चाहिँ तोरीको सिजन हो, तोरी वरिपरि ढकमक्क फुलिरहेको छ, देख्न सक्नुहुन्छ। ल गाइज, हामी चाहिँ यहाँ होइन भुइँती काटेको गइँदैछ। भतिज, अनि तँलाई चाहिँ खासमा भुइँतीको मासु चाहिँ कतिको ठिक लाग्छ?
खतरा।
अनि अस्ति त जिउँदै भैँसीको कान काटेर पनि दिनु खोजेको हो नि मैले होइन?
अब I'm the मासु लभर।
बर्बाद गर्छ नि।
के बारदाई पुरा उसमा हो टुक्राउनेमा? हाम्रो बारदाई फेरि मासु टुक्राउनुमा एक नम्बर।
एक नम्बर, एक नम्बर।
कत्रो हौ भुँडी पनि।
भुँडीसँग कुरा छ, भुँडी बिमारको भनेर ल्याएको त।
हाम्रो काल दाई अटो ड्राइभर हो होइन, यता हेभी ड्राइभर हो नि काल दाई, यता अटो। के छ दाई अनि? ल क्या लजाएको अरे क्या। ल गाइज, हाम्रो चाहिँ होइन यहाँ बन्दैछ, ह्याप्पी सङ्क्रान्ति बन्दैछ होइन। यता हाम्रो अङ्कलहरू बनाउँदै हुनुहुन्छ। यहाँ भाग लाग्दै रहेछ, खतरा छ त फेरि आम्मा फलेहरू यार।
अनि जीवन सर के छ अनि खबर?
टोलीको मान्छे एउटा म पनि उपस्थित भएको छु होइन, फेरि एउटा चाहिँ हाल्नुपर्ने हो कि।
तर टोलीको मान्छे नै गुम हुँदो रहेछ क्या केटाहरू।
उता काटेको थियो कसरी।
अघि
ल ल ल, उखेल उखेल उखेल। काला चाहिँ कहाँ बेच्नुभयो काका?
ललित सर, अनि तपाईँ चाहिँ भोलिको लागि माघे सङ्क्रान्तिको लागि भैँतीको मासु चाहिँ कति मगाउनु भएको छ त?
उता पारी धीरेन अङ्कलको एक भाग, यता यहाँ सिद्धिपुरे काकाकोमा एक भाग।
हजुर, आम्मा, अनि खाने मान्छे फेरि
खाने मान्छे चार,
चारलाई 8 केजी। आम्मा, दुई केजीको दरले है।
खाइराख्ने एक हप्तासम्म, एक हप्तासम्म वाक दिक्स
ए डेन्जर।
फ्रिजमा राखेर एक हप्तासम्म कुटु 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 कुटु।
ल ठिक छ, ल खाउँ मोज गरौँ होइन। ह्याप्पी माघे सङ्क्रान्ति है।
यो भनेको सानो दसैँ हो नि त।
अँ सानो दसैँ हो, मगरको त सबभन्दा ठुलो दसैँ अरे फेरि।
अँ, माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति गाइस।
अँ ल, हामी चाहिँ भैँसीको मासुको इन्तजारमा है,
खाइदिइरहेको हुन्छ क्या त्यो क्या सुरुप सुरुप
मैले चाहिँ
भैँसीको मासुको इन्तजारमा बसिरहेछौँ।
यत्रो यत्रो त्यो डन्डी नै डन्डी, त्यो चाहिँ बनाएको कि त्यो
त्यो उसको यो भित्र हड्डीको भित्र के पो हुन्छ त्यो होजो हुन्छ,
मासी
कस्तो अनुहार बिगारेको हौ काल दाइले चाहिँ।
अनि दामी दामी पकाएर चाहिँ
सुरुप सुरुप तान्ने
हामी चाहिँ भैँसीको केमा
आउँछ त्यो क्या।
भैँसीको मासु
अहिले मुकबाङ हेरेर त्यस्तै त आउँछ।
इन्तजार।
इन्तजार, हमसे प्यार
कस्तो साइज साइजको क्या, यत्रो यत्रो साइज
त्यो त
करेंगे इन्तजार,
साइजको होइन,
मेसिनले के केले काट्छ नि त, ह्याक्सो
भैँसीको मासु।
अनि भैँसीको मासुलाई
टुक्र्याएर पकाउँछ
हेर्दै त्यो खाने क्या।
भैँसीलाई के भन्छ हिन्दीमा?
हिन्दीमा के भन्छ बफेलोलाई?
बफेलो त इङ्ग्लिसमा भयो।
हिन्दीमा भन्दैन।
भैँस।
मेरो बुढा आलु पाडेछ, काम गर्दैन घरमा। म केही भन्न चाहन्न के तपाईँको भ्लगमा। मेरो बुढा चाहिँ मासु बिना भात खानै नसक्ने अरे। यो मासु कहिले बनिन्छ र मासु र भात कप कपी खुवाउनु।
हाम्रो चाहिँ यहाँ मासु तयार हुन आँट्यो। जीवन सर के हो अनि अब बेला हुन आँट्यो हो?
हेलो, अँ एकदम रेडी हुनु।
यो मासु काट्दा चाहिँ कति नाफा कति घाटा
अँ अङ्कल, अनि यो भैँसीको मासु काट्दा चाहिँ कति जति नाफा हुन्छ यहाँ बताइदिनु पर्यो ल अङ्कल।
ल ल ल कान्छा हुन्छ हौ, चान्चुन 10-15 हजार आउँछ।
1.5 लाख त थियो होला
10-15 हजार एउटा बराबर
अँ एउटा बराबर सधैँ आइरहन्थ्यो, आज चाहिँ के हुन्छ,
आउँछ नि।
रित्तै हो कि सधैँ त आउँथ्यो। ठ्याक्कै बाह्र आएपछि म पनि भन्ला।
अँ माल्दै, ओ माल्दै, अनि कतिमा ल्याएको भैँसी कति नाफा आउँछ बताइदिनु।
ल्यायो नि लाख रुपियाँ पर्छ भैँसीले।
भुत्रो पर्छ लाख रुपियाँ।
हो,
ल गाइज, हाम्रो चाहिँ लानु सुरु भइसक्यो है मासु। ओ माल्दै के छ अनि?
एकदम ठिक छ,
के छ?
ठिक छ हौ।
ठिक छ, दिनु सुरु भएको हो?
भयो।
ल हाम्रो चाहिँ मासु लानु सुरु भइसक्यो गाइज है।
स्कुल चोकको चाहिँ अन्तिममा मात्रै अलि लिन आयो भने दिइहालौँ होइन, लास्टमा मात्रै गरौँ ल।
के हो अनि यो एक भागको कति हो माल्दै?
यो 1500 हो।
1500। मानो मानो मासुको इन्तजारमा छ होइन भाउजू?
हाई भनिदिनु न एकचोटि।
हाई भनिदिनु त एकचोटि।
Hi hi hi, bye bye.
हाम्रो भाउजू त फेरि गायिका पनि हो नि, फेरि खतरा गायिका पनि हो। ल गाइज यति अब मेरो चाहिँ बन्दैछ होइन, अब बनाएर खानुपर्ने। सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति,
अब यो मासु बनिसकेपछि चाहिँ मेरो बुढालाई कस्तो खतरा बनाएर खाना दिने हो।
सबैलाई ह्याप्पी माघे सङ्क्रान्ति भन्दै यो भिडियोलाई चाहिँ, यो भिडियो चाहिँ आज यति नै, फेरि भेटौँला भन्दै bye, see you again, okay bye bye.